नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। हामी समाजमा हुने सबै खाले आपराधिक घटनाहरूलाई मसिनोसँग चिरपार गर्ने गर्दछौँ र देखाउँछौँ तपाईँहरूलाई र अनुसन्धानमा पनि हामी सहयोग गर्ने गर्दछौँ। हामी यति बेला जुटिरहेका छौँ नेपालमा यति बेला चर्चामा रहेको चर्चित 33.5 किलो सुनकाण्ड अर्थात् सुनकाण्डसँग जोडिएको सनम शाक्यको हत्या र सनम शाक्यको हत्या र सुनकाण्डको मुख्य अभियुक्त गोरे भन्ने चुरामणि उप्रेतीको स्थितिका बारेमा चिरफार गर्दैछौँ। त्यो सहित आजको कार्यक्रममा हामीले समेटेका छौँ। सुन तस्करीको पोल खुल्यो र सुन तस्करीको पोल खुलिसकेपछि नेपाल सरकारले एउटा समिति बनायो, छानबिन समिति। छानबिन समितिले अनुसन्धान सुरु गर्यो। अनुसन्धानले एउटा मान्छेमाथि गएर सम्पूर्ण अनुसन्धान केन्द्रित गर्यो। त्यो थियो चुरामणि उप्रेती अर्थात् मोरङका गोरे। ती गोरेको केन्द्रबिन्दुमा रहेर नेपाल प्रहरी र त्यो समिति डुलिरह्यो र गोरेको खोजी लामो समयसम्म गरियो, तर गोरे भेटाउन सकेन। गोरेलाई आफू स्वयंमा थ्रेट आयो र गोरेले आत्मसमर्पण गर्न थुप्रै बाटाहरू खोज्यो, आफन्त गुहार्यो, मानव अधिकारलाई गुहार्यो र त्यति मात्र होइन, आफ्ना जनजनका हिजोका कारोबारीहरूलाई समेत गुहार्यो र त्यसपछि गोरे फस्यो प्रहरीको फन्दामा। प्रहरी भनिरहेको छ, समिति भनिरहेको छ, हामीले गोरेलाई समायौँ, तर गोरे भनिरहेको छ आत्मसमर्पण गरे। आखिर के थियो, हेर्नुहोस् यो रिपोर्ट।
33.5 किलो सुन तस्करी काण्ड जब सार्वजनिक भयो त्यही दिनदेखि चुडामणि उप्रेतीको चर्चा चल्न थाल्यो। तर चुडामणिलाई सुन तस्करीको दुनियाँमा गोल्डेन डन अर्थात् गोरे भनेर चिन्छन्। सुन काण्डसँग जोडिएर झापाका सनम शाक्यको हत्या भयो। हत्यारा खोज्ने अभियानसँगै थाहा भयो हत्या प्रकरण र समनको शव व्यवस्थापनको प्रसङ्ग। अनि सरकारले गठन गरेको उच्च स्तरीय समिति र प्रहरीले ठहर गर्यो यो दुवै घटनाको मुख्य मान्छे गोरे नै हो भनेर। प्रहरी र अनुसन्धान टोलीले अपराधको जालो केलाउँदै गयो। यतिबेला सनम शाक्य हत्या प्रकरणका गोरे सहितको टोली फरार थिए। घटनाको छानबिन गर्न गठित उच्च स्तरीय टोली गोरेको खोजीमा निरन्तर लागि नै रह्यो। स्रोतका अनुसार सनमको हत्या गरेर फरार गोरे भारतको सिलिगुडी, कोलकाता र सिक्किममा बस्दै आएका थिए। तर गोरे निरन्तर परिवारको सम्पर्कमा नै थिए। यसपछि गोरे भारतबाट स्थलमार्ग हुँदै नेपाल आए। 33.5 किलो सुन काण्ड र त्यससँगै जोडिएको 3 जना हत्या प्रकरणका मुख्य अभियुक्त गोरे एकाएक काठमाडौँमा कसरी भेटिए? यसले गोरे आफैले आत्मसमर्पण गरेको हुन सक्ने आशंका बढेको छ। स्रोतका अनुसार गोरेकै ज्यान खतरामा थियो, त्यसैले गोरे आत्मसमर्पण गर्न चाहन्थे। केही दिन अघि मात्रै भारतको सिलिगुडी स्थित आफन्तको घरमा रहेका बेला गोरेले आफू निर्दोष रहेको तर सबै दोष आफूमाथि आइलागेको प्रतिक्रिया दिएका थिए। यसबारे गोरेले भिडियो नै सार्वजनिक गरेका थिए। गोरे काठमाडौँमा नै रहेको सूचनापछि लगातार 3 दिनको प्रयासले गत मङ्गलबार बिहान करिब 5:34 काठमाडौँको गौरीघाट क्षेत्रबाट पक्राउ गरेको गृह मन्त्रालयले जनाएको छ।
हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
मंगलबार दिउँसो सरकारले गठन गरेको विशेष छानबिन समितिले पक्राउ परेका गोरेलाई गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। पत्रकार सम्मेलनपछि गोरेलाई मोरङ जिल्ला अदालतमा लगिने जानकारी समेत गराइयो। समितिले थप अनुसन्धान भइरहेको र गोरेको बयानबाट पनि केही रहस्यहरू खुल्न आएको जनाएको छ।
यसै मुद्दाका विभिन्न अभियुक्तहरू, जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना, 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणि उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ।
स्रोतका अनुसार नेपाल भित्रिएको सुन बेपत्ता भएपछि गोरेलाई उनको समूहले चर्को दबाब दिएका थिए। 33.5 किलो सुन वा त्यस बराबरको रकम तिर्नुपर्ने दबाब गोरेमाथि आइलागेको थियो। यसपछि गोरे भने सुन नै पत्ता लगाउनतिर लागि परे। सुन बोक्ने भरियालाई यातना दिन थाले।
नगर होइन के म यार कसरी हुन्छ यार, हिजोसम्म यार राम्रो काम गर त। एकजना हेर्नु नगर। म होइन के गरेँ।
सुन लगानीकर्ता मोहन कुमार अग्रवाल सहितको समूहले गोरेलाई दबाब दिइरहेको थियो। सुन तस्करीमा साथ दिएका अन्य प्रहरी अधिकारीहरू नै आफ्नो पोल खुल्ने डरले कुनै बेला आफूमा इन्काउन्टर परिने डर गोरेलाई थियो। उनीहरूको नेक्सस खुल्ने डरले प्रहरीबाट इन्काउन्टर पर्ने डर गोरेलाई थियो। यस्तै उनी जसका लागि सुन तस्करी गर्थे उनीहरूबाट पनि गोरेले खतरा महसुस गरिरहेका थिए। पक्राउ परेको अवस्थामा पोल खुल्छ भनेर आफूलाई कुनै पनि बेला मार्न सक्ने डर उनमा थियो। त्यसैले परिवारले पनि गोरेको जीवन रक्षाका लागि पक्राउ गराउन चाहिरहेका थिए। गोरेका बाबुले विभिन्न च्यानल प्रयोग गरेर यो खबर कहिले सुन तस्करीको रिपोर्टिङ गरिरहेका पत्रकारलाई पुर्याउँथे त कहिले अनुसन्धान टोलीका सदस्य निकटलाई। यो थाहा पाएपछि अनुसन्धान टोलीले नेपाल र भारतका विभिन्न स्थानमा खोजी पनि गर्यो, तर गोरे भेटिएनन्। गोरेको परिवारले जीवन रक्षासहित आत्मसमर्पण गर्न नेपाल मानवाधिकार सङ्गठनसँग सहयोग माग्यो। गोरेले मानवाधिकारसँग सम्बन्धित संस्थालाई लेखेको पत्र पनि सार्वजनिक भएको छ। अनुसन्धानका क्रममा छानबिन समितिले गोरेको परिवारलाई विश्वासमा लिने प्रयास गरेको थियो। समितिका एक सदस्यका अनुसार श्रीमती नर्मदा उप्रेतीसँग पटक पटक फोन सम्पर्क गरेका थिए। स्रोतका अनुसार प्रहरी र गोरेकी श्रीमती बीच करिब 19 पटक संवाद भएको थियो। गोरे नमारिने विश्वास दिलाउने प्रयासमा समिति थियो। यसपछि गोरे मङ्गलबार नेपाल आए। त्यही मौकामा समितिमा संलग्न प्रहरी अधिकारीहरूले गोरेलाई बिहानै उनकै घरबाट पक्राउ गर्न सफल भयो।
गोरेको बयान जारी छ। गोरेले भनिसकेको छ म मात्र होइन, यसमा भारतीयहरू पनि छन् र अरू नेपाली पनि छन्। यसमा अपराध गर्नको पछाडि मलाई प्रेसर थियो अथवा मलाई तनाव थियो। यसले सङ्केत गरेको छ नेपालमा हुने हिरा र सुनको कारोबारमा सङ्गठित अपराधीहरूको संलग्नता हुन्छ भन्ने अनुसन्धानमा देखिएको छ। कतै विगतको इतिहास जस्तै यसमा पनि अन्डरवर्ल्डको इन्भल्भमेन्ट त छैन, केही लक्षणहरू देखिएको छ।
सरकारले गठन गरेको समिति र नेपाल प्रहरी त्यसतर्फ जान्छ कि जाँदैन अथवा अनुसन्धान त्यता लान्छ कि लाँदैन त्यो हेर्न बाँकी छ र हामी आशा गरौँ अनुसन्धान त्यो पाटोमा जान्छ। तर यति बेला लिउँ एउटा छोटो विश्राम। विश्रामपछि हामी देखाउनेछौँ गोरे साँच्चै सुन तस्करीको भरिया हो कि नाइके। तर अहिले विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ 33.5 किलो सुन प्रकरण, त्यो सँगै जोडिएको सनम शाक्यको हत्या, सुन तस्करीसँग जोडिएर हत्या समेत भयो र यो हत्याको प्रमुख नाइके हो भनेर भनिएको गोरे यति बेला प्रहरीको नियन्त्रणमा छ र गोरे भनिरहेको छ म असुरक्षित छु, प्रहरी नियन्त्रणभित्र पनि। ऊ गुहारिरहेको छ मानव अधिकारवादीहरूलाई। को हो गोरे र गोरे के थियो, उसको आर्थिक अवस्था के थियो र सुन तस्करीमा लागेर 38 क्विन्टल सुन नेपाल भित्र्याउँदा पनि उसको आर्थिक प्रगति भयो कि भएन, हेर्नुहोस् यो रिपोर्ट।
मोरङको उर्लाबारी चोक हुँदै पशुपति मार्ग छिरेको झन्डै 200 मिटर पर एउटा पुरानो घर छ। घरको माथिल्लो तलामा कोही बस्दैनन्। तल्लो तलामा दुई परिवार भाडामा बस्छन्। माथिल्लो तला वर्षमा एक दुई पटक मात्रै खुल्छ। तर घरको माथिल्लो तलामा बस्ने मानिसको छिमेकीसँग समेत बोलचाल छैन। कारमा आउँछन्, भित्र छिर्छन्, काम सक्छन्, कारमै फर्कन्छन्। 1.5 महिना यता माथिल्लो तला पनि सुनसान छ। हो, देखिरहनु भएको यही घर हो गोरेको। मुख्य अभियुक्त भनिएका चुडामणि उप्रेती गोरेका छिमेकी भने न गोरेका बारेमा बोल्न चाहन्छन् न त उनको परिवारकै बारेमा। उर्लाबारीको पश्चिम बसपार्कबाट दक्षिणतर्फ करिब 100 मिटर दक्षिणमा छ चुडामणि उप्रेती गोरेको घर। सेतो रङले पोतिएको दुई तले यो घर 1 कट्ठा 3 धुर क्षेत्रफलमा फैलिएको छ। केही स्थानीयका अनुसार गोरे यो घरमा खासै बस्दैनन्। गोरेका परिवारका अन्य सदस्य पनि यो पुर्ख्यौली घरमा कोही जाँदैनन्।
उहाँ धरान त प्रहरी बोर्डिङ पढेको हो नि त, उहीँ होस्टेल राखेरै पढेको गोरेले।
ए
उहीँ पढेको, बेला बेला आउँदै जाँदै गर्थ्यो। बाबुआमा चाहिँ यहीँ बस्नुहुन्थ्यो।
ए कहिलेदेखि फेरि अहिले त हुनुहुन्न रहेछ नि?
निकै वर्ष अब डेरा बस्दै जानुभएको, अहिले त पछि घर बनायो भन्नुहुन्थ्यो होइन।
कहिले धरान, कहिले काठमाडौँ त कहिले भारतका विभिन्न ठाउँमा पढेका गोरे पुर्ख्यौली घर भने युवा उमेरमा मात्रै पुगेको स्थानीय बताउँछन्। झट्ट हेर्दा गोरेको हुलिया विदेशी जस्ता देखिन्छन्। कैलो र कर्ली कपाल, अनुहार पनि विदेशीको जस्तै। यस्तो हुलिया देखेपछि गोरेलाई धेरैले विदेशी हुन् कि भन्ने अनुमान काट्छन्। उनलाई सानैबाट चिन्नेहरूका अनुसार यही हुलियाका कारण उनलाई गोरे भनिन थालिएको हो। झापा पुर्ख्यौली घर भएका गोरेको काठमाडौँमा पनि घर छ। गोरेको घरदेखि सनम शाक्यको घरको दूरी 300 मिटर पनि छैन। तर गोरे र सनमको सम्बन्धमा कुनै दूरी नै थिएन। दुवैको परिवारसँग राम्रो घुलमिल थियो। सनम प्राय गोरेकै घरमा बस्थे। सनमलाई गोरेको परिवारले पनि छोरा जस्तै व्यवहार गर्थे। सनमले पनि गोरेको विश्वासमा कुनै आँच आउन दिएको थिएन। दुई परिवार बीचका सदस्यहरूको सम्बन्ध पनि उत्तिकै राम्रो थियो। सनम गोरेका सबैभन्दा विश्वासिला साथी थिए, तर गोरेले सनमको हत्या यही निर्मम तरिकाले गर्छ भन्ने दुवै परिवारले कल्पना समेत गरेका थिएनन्।
उनीहरू चाहिँ आउने जाने राम्रै थियो सम्बन्ध।
राम्रै थियो। जस सनमले गोरेलाई माया गर्थ्यो, जस गोरे भनेपछि जे पनि गर्ने, उसको लागि ज्यानै दिन पनि तयार थियो। त्यस्तो खालको उयो उनीहरूको सम्बन्ध थियो। अब एका सिके गएर कसो गरेर भएर त्यस्तो गर्छ जस्तो लागेको थिएन मलाई पनि, आशा लागेको थिएन। उसको फ्यामिलीहरूसँग सबै क्लोज, छोराहरू जस्तै गरेरै बसेर भाउजूहरूसँग सबैसँग मिलेर बसेको देखेको थियौँ हामीले पनि। त्यस्तो गर्छ जस्तो लागेको थिएन, त्यस्तो गरिदियो।
सनम र गोरे यतिसम्मका नजिकका साथी थिए कि उनीहरूबीच लुकाउने कुनै विषय नै थिएन। सनमसँग गोरेको चिनजान सानैमा भएको थियो।
गोरे भन्नेलाई म सामान्य रूपमा चिन्छु, उर्लाबारीको हो।
तर मसँग उसको अहिलेसम्म बोलचाल भएको छैन र उनीहरू सानोमा अब सँगै पढेको खेलेको भनेर सुने, तर त्यो कतिसम्म सत्य हो होइन। साथी हुन् दुईजना र यहाँ आउँदाखेरि पनि गोरेले बोलाएको छ भनेर कहिलेकाहीँ सनमले मेरोमा पसलमा आउँदाखेरि ऊ जान्थ्यो, तर के काम गर्छस् कसो गर्छस् भनेर सोद्धा पनि म सोध्दिनँ थिएँ होइन। उसले मलाई आफै भन्थ्यो बिजनेस गर, बरु व्यापार गर, यही बढा, मेरो किराना पसल छ त्यो भन्थ्यो। उसले राम्रो अर्तीबुद्धि दिन्थ्यो, राम्रो मिजासिलो भइथ्यो। आउँदाखेरि पनि के छ कसो छ भनेर सोध्थ्यो।
त्यसो त गोरे र सनमले गर्ने कारोबारबारे उर्लाबारीका स्थानीयलाई थाहै नभएको भने होइन। सनमले आफ्ना केही साथीहरूलाई आफ्नो समूहमा आउन आग्रह पनि गरे, तर कामको प्रकृति र त्यसको जोखिम देखेर आफूहरूले उक्त प्रस्ताव अस्वीकार गरेको बताउँछन्।
सुनको कारोबार गर्ने त मलाई पहिल्यैदेखि थाहा थियो, साथी हो, अब आफ्नै व्यवसाय ऊ लागेको छ, म आफ्नै अब काम गरिरहेको थिएँ होइन। त्यो उसमा चाहिँ के भन्दैन, राम्ररी छिटै लाग्ने काम चाहिँ यो गरौँ भनेर चाहिँ गरौँ भन्थ्यो, त्यही।
यति निकटतम सम्बन्ध रहेका साथी बीच यो प्रकारको घटना होला अनि आफूहरूले आफ्नो साथी वा परिवारले आफ्नो छोरा आफन्त गुमाउने त कल्पना समेत गरेका थिएनन्।
गोरेको पारिवारिक हैसियत र उसका टोल छिमेक त्यति मात्र होइन, गोरेले जसलाई हत्या गर्यो भनेर अभियोग लागेको छ उसका आफन्त र उसका साथीहरू पनि यति बेला गोरेलाई के भन्दैछन् त्यो त हामीले तपाईहरुलाई देखाइ नै हाल्यौँ। अहिले एउटा छोटो विश्राम, विश्रामपछि हामी देखाउनेछौँ गोरेलाई यति बेला अदालतमा बयानसँगै के के गरिएको छ त्यो देखाउनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा र हामी चर्चा गरिरहेका छौँ 33.5 किलो सुन अर्थात् सनम शाक्य हत्या प्रकरणका बारेमा। र यति बेला सनम शाक्यको मुख्य अभियुक्त भनेको गोरेको बयान जारी छ। जिल्ला अदालत मोरङले बयान लिइरहेको छ र गोरे बयान दिने क्रममा छ। अदालतमा गोरेले के के भन्यो हेर्नुहोस् यो रिपोर्ट।
सुन तस्करी तथा सनम शाक्य हत्या प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे पक्राउ परेका छन्। पक्राउ परेका गोरेलाई मंगलबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको थियो। सार्वजनिक पछि उनलाई जिल्ला अदालत मोरङमा पेश गरिएको छ। अभियुक्त उप्रेतीलाई प्रहरीले यति एयरलाइन्सको उडानबाट विराटनगर लगेको थियो। उप्रेतीलाई ल्याइएको विमान दिउँसो 3 बजे विराटनगर विमानस्थल अवतरण भएको थियो। विमानस्थलबाट गोरेलाई जिल्ला प्रहरी कार्यालयको भ्यानमा राखेर जिल्ला प्रहरी कार्यालय मोरङ पुर्याइयो। जिल्ला प्रहरी कार्यालयमा झण्डै 2 घण्टा कागज पत्र तयार पारेर साँझ 5 बज्नै लाग्दा गोरेलाई अदालतमा उपस्थित गराइयो। उच्च सुरक्षा घेराभित्र अदालतमा उपस्थित गराइएका गोरेका विरुद्धमा अदालत परिसरभित्रै मृतक सनम शाक्यका आफन्त र सर्वसाधारणले नाराबाजी गर्नुका साथै अपराधीलाई फाँसीको सजाय हुनुपर्नेमा माग गरेका छन्।
गोरेलाई पक्राउ परेछ, जुन हामीले उस धारा पक्रेको हो। यो ज्यानमारालाई फाँसी दिनुपर्छ ल मृतकको परिवारलाई न्याय पाउनुपर्छ। मृतकको परिवारलाई त्यसले जति तस्करी गरेको कमाएको सम्पत्ति छ, जति उसको प्रति सम्पत्ति छ, त्यो सम्पत्तिबाट आधी जीवन खाने त्यो मृतकको परिवार, मृतकको छोरीलाई दिलाइदिनुपर्छ। यहाँका वकिल न्यायाधीशहरूले यसको फैसला गराउनुपर्छ।
सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा नाइके भनेर आरोप लागेका चुडामणि उप्रेती गोरेको बयान जारी छ। उनको बयान लम्बिन सक्ने जिल्ला अदालत मोरङले जनाएको छ।
अहिलेसम्म गोरेले 16 पृष्ठको बयान दिएको मोरङ जिल्ला अदालतले जनाएको छ। बयान सार्वजनिक नभए पनि गोरेले आफू तस्करीमा संलग्न भएको तर मुख्य अभियुक्त आफू नभएको भन्दै यो घटनाका मुख्य अभियुक्त अरू नै भएको बयान दिएको स्रोतको भनाइ छ। गोरे पक्राउ परेपछि सुनकाण्डका थप रहस्यहरू खुलिरहेका छन्। सुनकाण्डले नयाँ नयाँ रहस्य खोल्दै गएको छ। यसमा संलग्न भएको आरोपमा प्रहरीले विभिन्न मान्छेलाई पक्राउ गरेको छ। यसैबीच गोरेले आफू असुरक्षित रहेको भन्दै सुरक्षाको माग गर्दै अदालतमा निवेदन दिएका छन्। मानवाधिकार कर्मी संस्थाको निगरानीमा हिरासतमा रहन पाऊ भन्ने सम्बन्धमा गोरेले जिल्ला अदालत मोरङमा जेठ 10 गते दिएको निवेदनमा आफूलाई धम्की आएकै कारण असुरक्षित रहेको उल्लेख छ। गोरेले सुरक्षाको माग गरेपछि जिल्ला अदालत मोरङले एसएसबी दिवेश लोहनी सहितका 28 जनालाई मंगलबार पूर्वपक्षका लागि क्षेत्रीय कारागार झुम्का लगेको छ। तर प्रहरीले भने कारागारमा ठाउँ नभएपछि उनीहरूलाई झुम्का ल्याइएको बताएको छ। 38 क्विन्टल सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा पक्राउ परेका मध्ये 2 जनालाई अदालतले धरौटीमा रिहा गरेको छ। पछिल्लो समय सुन तस्करी र सनम शाक्य हत्या मुद्दाका मुख्य अभियुक्त भनिएका चुडामणि उप्रेती गोरेका सहयोगी मोरङ उर्लाबारीका 38 वर्षीय रेवन्त कुमार आचार्यलाई प्रहरीले पक्राउ गरेको छ। उता बुढेसकालको सहारा छोराको मृत्यु भएपछि सनमको परिवार यति बेला शोकमा डुबेको छ। तर प्रहरीले गोरेलाई पक्राउ गरेपछि केही राहतको महसुस भएको परिवारले जनाएको छ। गृह मन्त्रालयको विशेष छानबिन टोलीको सक्रियतामा मुख्य अभियुक्त भनेका चुडामणि उप्रेती गोरे पक्राउ परेर बयानका लागि अदालतमै उपस्थित भइसकेपछि मृतक सनमका परिवारले न्याय पाउने आशा गरेका छन्।
गोरे सरकारले गोरे पौडेलले आएपछि हामीलाई धेरै आश छ। कडाभन्दा कडा सजाय त्यसले पाउनुपर्छ र त्यसले जन्म त्योसँग जतिजना घटनास्थलमा छ मान्छे तिनीहरूले सबैजनाले कडाभन्दा कडा सजाय पाउनुपर्छ।
आफन्तले हत्यारालाई फाँसीको सजाय हुनुपर्ने माग गर्दै अदालत परिसरमा नाराबाजी गरिरहेका छन्। यति बेला सनमको परिवार मात्रै होइन, सारा उर्लाबारी हत्याका अभियुक्तलाई कडा कारबाही हुने आशामा बसेको छ।
गोरेको बयान पछाडि अदालतले पक्कै पनि दुधको दुध पानीको पानी छुट्याउनेछ। गोरेसँग जोडिएका अपराधीहरूलाई पनि कानुनको दायरामा ल्याउने नै छ। नेपाल प्रहरी र सरकारले गठन गरेको समितिले पक्कै पनि गोरेले पोलेका मान्छेहरू समाएर अनुसन्धान गर्ने पक्का देखिन्छ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले हामीलाई सुझाव र सल्लाह दिन नभुल्नुहोला। हामी 33.5 किलो सुन प्रकरण र सनम शाक्यको हत्या प्रकरणको नजिकबाट निहालिरहनेछौँ। आगामी दिनमा पनि यसका थप रहस्यहरू हामी खोल्दै जानेछौँ। हामीलाई तपाईहरुले सुझाव, सल्लाह र कुनै खबर गर्नु परेमा हाम्रो टेलिफोन नम्बर हो 410 72 36। त्यसै गरी मेल गर्नु परेमा cmw.janata@gmail.com। आजलाई बिदा दिनुहोस्। अर्को साता फेरि हाम्रो टिम उपस्थित हुने नै छ। नमस्ते।